सिजन आधा भइसक्यो प्रिमियर लिगको। आफ्नो टिम कस्तो कस्तो अवस्थामा छ भनेर तपाईँ सबलाई थाहा भइसक्यो होला। मेरो टिम त सेकेन्डमा हा प्रिमियर लिगको, च्याम्पियन लिगको फोरमा हा, म त खुसी नै छु। तर अब रियल सिजन अब सुरु हुन्छ, किनकि गेम विक 19 मा पुगिसक्यो हामी प्रिमियर लिगको। ल अब कस्तो टिमले कस्तो गर्छ भन्ने यो गेम विकबाट हामीलाई क्लियर हुन्छ, किनकि अब हरेक गेम एउटा मस्ट विन गेम जस्तै हुन्छ र हामीले अब देख्छौँ कि के सबै टिमहरूले आफ्नो फर्म क्याच गरेर टाइटल रेसमा बनिरहनेछन्, के सबै टिमहरू टप 4 च्याम्पियन लिग क्वालिफाई हुने रेसमा बनिरहनेछन्। र यसै क्रममा गेम विक 19 मा हामीसँग निकै रोमाञ्चक गेमहरू छ। त्योमध्ये पहिलो गेम भनेको बर्नली न्युकासल। बर्नली न्युकासल एउटा स्ट्रेट फरवर्ड गेम जस्तो लाग्छ मलाई। बर्नली जो कि एउटा रेलिगेसन जोनमा फाइट गरिरहेको छ। न्युकासलको पनि अवस्था त्यस्तो राम्रो त छैन, तर बर्नलीको एगेन्स्टमा भने न्युकासलले सायद जित्नेछ जस्तो मलाई लाग्छ र मेरो प्रिडिक्सन छ यो गेमको लागि 2-0 न्युकासल। अनि त्यसपछि त्यही दिन अर्को गेम छ चेल्सी भर्सेस बोर्नमथ। यो गेमको लागि एकदम एक्साइटेड छु म, किनकि चेल्सीले आफ्नो लास्ट 6 गेममा एउटा मात्र गेम जित्न सकेको छ। सायद बार्सालाई हराएपछि कर्स जस्तो लागेको छ चेल्सीलाई। बोर्नमथ जो कि आफै स्ट्रगल गरिरहेको छ, चेल्सी पनि स्ट्रगल गरिरहेको छ, तर चेल्सी स्ट्यामफोर्ड ब्रिजमा हो यो गेम। म चेल्सीलाई ब्याक गर्छु यो गेमको लागि। मेरो प्रिडिक्सन भने एउटा 2-1 चेल्सी विनको हुनेछ। त्यसपछि हाम्रो गेम छ the city ग्राउन्डमा Nottingham Forest versus Everton. Nottingham Forest जसकी एउटा म्यान्चेस्टर सिटीले एउटा राम्रो फाइट दिएको छ गेम विक 18मा। गेम विक 19मा भने एभर्टन मलाई लाग्छ होममा हो यो गेम। नटिङम फरेस्टले यो गेम क्लच गरेर जित्नेछ, कसरी मलाई थाहा छैन, तर मेरो प्रिडिक्सन भनेको 1-0 नटिङम फरेस्ट विन हो। त्यसपछि हामीसँग गेम छ West Ham versus Brighton. West Ham Brighton दुवै यो सिजन स्ट्रगलै गरिरहेको भन्नुपर्छ। ब्राइटन भन्ने अलि राम्रै छ, वेस्ट ह्याम रेलिगेसन जोनमै छ। वेस्ट ह्यामको होममा हो यो गेम, तर केजी गेम हुनेछ यो, निकै कसले जित्छ यसमा त्यस्तो प्रिडिक्सन गर्न खासै सजिलो छैन, तैपनि मेरो प्रिडिक्सन एउटा 2-1 ब्राइटन विन हुनेछ। त्यसपछि कुरा गरौँ यो विकको most important game Arsenal versus Aston Villa. एउटा टिम छ नम्बर 1मा, एउटा टिम छ नम्बर 3मा, मात्र 3 पोइन्टको ग्याप छ र जसले यो गेम जित्छ त्यो टाइटल रेसमा एक कदम अगाडि बढ्नेछ। यदि एस्टन भिलाले यो गेम जित्न सक्यो भने सिटी निकै खुसी हुनेछ, एस्टन भिला पनि खुसी हुनेछ र सबलाई प्रुभ हुन्छ कि एस्टन भिला पनि यो टाइटल रेसमा उत्तिकै बनिरहनेछ। तर यदि आर्सनलले यो गेम जित्न सक्यो भने आर्सनल कन्फिडेन्ट हुनेछ टाइटल रेसको स्थितिमा, एस्टन भिलाभन्दा 6 पोइन्ट क्लियर हुनेछ र आर्सनललाई यो गेम एउटा मस्ट विन गेम जस्तै हो। यो गेमबाट हामीलाई थाहा पाइन्छ कि के आर्सनलको त्यो प्रेसर ह्यान्डल गर्ने सिचुएसन बनिसकेको छ कि छैन भनेर। मलाई चाहिँ लाग्छ यो गेम निकै टफ हुनेछ। भिला पार्कमा आर्सनल हारेको थियो भने यो एमिरेट्स हो, एमिरेट्समा अहिलेसम्म एक गेम नै हारेको छैन आर्सनल। त्यसै कारण म हल्का एस्टन भिला सपोर्ट त गर्नेछु यो गेममा, तर as a football fan prediction गर्दा एस्टन भिला एउटा 11 म्याच विन ड्र, 11 म्याच विनिङ स्ट्रिकमा हा। मेरो प्रिडिक्सन एउटा 2-2 ड्र हुनेछ, तर म त आश गर्छु कि आर्सनल हारोस्। त्यसपछिको गेम छ हाम्रो United versus Wolves, straight forward game हो यो निकै। म्याथियस कुनालाई क्याप्टेन गरे हुन्छ एफपिएलमा। त्यसको बारेमा मैले एउटा भिडियो नै हालिसकेँ सर्ट्समा, हेर्न नबिर्सिनु होला। म्यान्चेस्टर युनाइटेड भर्सेस वुल्भ्स एउटा स्ट्रेट फरवर्ड गेम, खासै केही छैन यसमा कुरा गर्नुपर्ने। मेरो प्रिडिक्सन 3-0 म्यान्चेस्टर युनाइटेड। त्यसपछि Crystal Palace versus Fulham. Crystal प्यालेसको कुरा गर्दा निकै गाह्रो भइसकेको छ तिनीहरूको स्थिति। ग्लासनरले छोड्ने कुरा गरिसकेको छ, साथै त्यस्तो राम्रो फर्ममा पनि छैन प्लेयरहरू, इन्जर्ड छन् डिफेन्डरहरू। फुलम जुन कि एउटा राम्रो टक्कर दिन सक्छौ क्रिस्टल प्यालेसलाई, यो गेम होममा हो तर कन्फिडेन्स छैन म क्रिस्टल प्यालेसको बारेमा। 2-2 ड्र मेरो प्रिडिक्सन रहनेछ यस गेमको लागि। त्यसपछि हाम्रो गेम छ लिभरपुल भर्सेस लिड्स। लिभरपुलले एउटा मिनी रिसर्जेन्सी जस्तो गरेको छ, आफ्नो लास्ट 7 गेम्समा अनडिफिटेड छ, लास्ट 3 गेम्स जितेको छ। जे होस् लिभरपुलले आफ्नो सिजन टर्न अराउन्ड गर्न खोजिरहेको छ, टप 4मा छ अहिले। ल लिभरपुललाई सायद यो गेम जित्न त्यति गाह्रो नहोला, एकेटिके फर्ममै छ, भ्यान्डाइक पनि फर्ममा छ। मेरो प्रिडिक्सन एउटा 3-1 लिभरपुल विन हुन्छ, लिड्सले सायद गोल चाहिँ हान्ला। त्यसपछि गेम छ ब्रेन्टफर्ड भर्सेस स्पर्स। स्पर्स यो सिजन त्यस्तो राम्रो त छैन, तर पछिल्लो गेम जितेर आएको छ, सायद कन्फिडेन्स होला। प्लेयरहरू पनि अलिअलि ब्याक आइरहेछन्, तर स्पर्सको खासै म त्यति कन्फिडेन्टै लाउन, तिनी अवे फ्रम होम जुन जहाँ कि तिनीहरूको रेकर्ड त्यस्तो राम्रो छैन।
ब्रेन्टफोर्डसँग त्यही नै my prediction गाह्रो गेम हुन्छ स्पर्सलाई, तर 2-1 स्पर्स मेरो प्रिडिक्सन। त्यस्तो राम्रो खेल्ने छैन स्पर्सले, तर सायद एउटा म्याजिक मोमेन्ट कसैबाट, maybe Xavi Simons, maybe Richarlisons, let's see. त्यसपछि आउँछ हाम्रो last game of the week, last but not the least, Manchester City versus Sunderland at the Stadium of Light. ओहो, निकै टफ गेम रहनेछ यो, निकै टफ गेम। आर्सनल कि त एस्टन भिल्ला जो जिते पनि सिटीमाथि प्रेसरै बनिरहनेछ। त आर्सनल हार्यो भने सिटी खुसी होला, तर एस्टन भिल्लालाई हामीले लाइटली लिन सकिन्न। यो गेम एउटा मस्ट विन गेम हो सिटीको लागि। यदि सिटीले जित्यो र आर्सनल हार्यो भने टप अफ the table जाने चान्स छ। एस्टन भिल्लाकोमा धेरै भर पर्छ त्यसमा चाहिँ। सन्डरल्यान्ड जुन कि यो सिजन सबलाई सरप्राइज गरिरहेको छ, सन्डरल्यान्डले अहिलेसम्म एउटा गेम नै हारेको छैन सन्डरल्यान्ड स्टेडियम अफ लाइटमा यो सिजन। म्यान्चेस्टर सिटी जसको खासै राम्रो रेकर्ड छैन स्टेडियम अफ लाइटमा, अहिलेसम्म स्टेडियम अफ लाइटमा भएको जति गेमहरू पनि त्यस्तो टफ गेमहरू भइरहेको छ। सन्डरल्यान्ड आफ्नो होममा चाहिँ 3-0 हराएको थियो एतिहादमा, तर यो त्यस्तो इजी गेम हुने छैन away from home. Last game पनि हल्का चर्कीको म्याजिकले जित्या हो। यो गेममा पनि त्यस्तै एउटा प्लेयर सायद फोडेन, सायद हालान्ड, कसैको म्याजिक चाहिनेछ त्यो गेम जित्नको लागि। तर मेरो प्रिडिक्सन 2-1 म्यान सिटी रहनेछ। डर चाहिँ लागिरहेको छ यो गेमको लागि। Let me know your opinions, तपाईँको प्रिडिक्सनहरू के के छ यो गेम विकको लागि, अनि तपाईँलाई को लाग्छ, को यो गेम विकमा टपमा रहनेछ, को हार्नेछ, को जित्नेछ, सबै कुरा कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। यति नै आजको भिडियोको लागि।